नमस्कार दर्शकहरू, स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुनको तर्फबाट आज मैले हरि उदासी र पुण्य गौतमलाई सँगै राखेर फेरि पनि अन्तर्वार्ता गर्दैछु। केही समय अगाडि मैले टेकु प्रहरी परिसरमा उहाँहरू दुई बीच अन्तर्वार्ता गरेको थिएँ र आज उहाँहरू दुवैजनालाई सँगै राखेर फेरि एउटा अन्तर्वार्ता गर्दैछु। खास गरी आजको हाम्रो कुराकानी केन्द्रित हुनेछ पछिल्लो जुन घटनाक्रम विकसित भएको छ पुण्य गौतममाथि हातपात अथवा गाली गलौजको विषय र हेमा श्रेष्ठको विषयसँग सम्बन्धित रहेर म कुराकानी सुरुवात गर्दैछु र अब म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you so much, नमस्कार।
धन्यवाद, नमस्कार।
अब पुण्य गौतम सर त अब अलिकति अस्वस्थ पनि हुनुहुन्थ्यो, आज अलिकति तङ्ग्रिनु भएको छ र मिडियासम्म आउनु भएको छ। म सुरुवात चाहिँ गर्न चाहन्छु हाम्रो हरि सरबाट। हरि सरले चाहिँ यो पछिल्लो जुन घटनाक्रम विकसित भयो यसलाई चाहिँ कसरी लिनु भएको छ? उहाँमाथि जो कुटपिट र गाली गलौज भयो यो विषयलाई कसरी लिनु भएको छ तपाईँले?
मैले त पटक पटक अहिले पुण्यजी अगाडि नै हुनुहुन्छ, उहाँलाई पटक पटक भनेको यो मैले यो हुन्छ नै भने जस्तो लागेको थियो मलाई। उहाँलाई हेर्दाखेरि तपाईँ यो थाङ्ने केसमा नअल्झिनुहोस्, यस्ता कुरो होइन, हामी राष्ट्रिय लेभलका मान्छेहरू राष्ट्रिय स्तरका कुराहरू गर्नुपर्छ, यस्ता थाङ्ने केसमा नअल्झिनुहोस्, तपाईँ एक दिन खाल्टामा छिर्नुहोस् छिर्नुहुन्छ भन्दा भन्दै उहाँ लाग्नुभयो। मलाई चाहिँ कस्तो भइरहेछ नि, पुण्यलाई के गर्यो भनेदेखि पुण्य सोझो छ पक्कै पनि, अब फलानाले यो भन्नु पनि हस्, यता पनि हस्, यता पनि हुन्छ, यो हुन्छ र हसले बिगार्छ मान्छेलाई। के एउटा खाल्टो खनियो, खाल्टो खनेर चाहिँ मजाले चाहिँ एउटा चेयर राखियो, अनिखेर पुण्यजी यहाँ बस्नुहोस्, अब तपाईँलाई हामी एउटा चाहिँ स्वागत गर्छौँ भने जसरी त्यो चेयरमा बस्दाखेरि भाष्यो यो अर्थमा भनेपछि त्यो साथीहरूले जुन साङ्गीतिक एउटा हमला गर्नु, म त कहाँ थिएँ मलाई थाहा पनि थिएन होइन, अनि उहाँसँग मैले कन्ट्याक्ट त गरेको थिएँ, के भयो तपाईँलाई भन्दा यस्तो यस्तो भयो भन्ने खालको कुरो भएको थियो। अनि जुन एउटा साङ्गीतिक चाहिँ बेलुकाखेरि हो क्या अरे, अनि पछाडि हामीले कन्ट्याक्ट गऱ्यौँ होइन, जुन साङ्गीतिक साथीहरूले हमला गर्नुभयो, मिडिया पनि पक्ष र विपक्षी जस्तो गरेर चाहिँ एउटा लागि पर्नुभयो, एकदम गलत छ, गलत छ। किनभने हामी त सबै एउटै ढिका हुनु जरुरी छ। युट्युबर र युट्युबर जस्तो भए साथीहरू कहिले पनि सञ्चार र मिडिया जस्तो बन्न सक्नुपर्ने। उहाँहरूले जुन पुण्यमाथि मैले हेरेँ त्यो भिडियो हेर्दाखेरि भिडियो सन्तोष, मलाई त कसले हात हाल्यो मलाई थाहा भएन, पछि गरेँ मैले त थाहा पाइनँ क्या त्यो भिडियो। अनि मसँग एउटा सन्तोष भन्ने एकजना केटा थियो, सायद हिजो पुण्यजीलाई भन्दा पनि होला, मैले त के भने म त अलिकति हड्डी स्वभावको पनि छु होइन, को रहेछ म्या टोक्ने लगाइदिउँ केटाहरू जाउँ सोध्नु सन्तोलाई, सन्तोष म त जाने म्याटो, म त ब्लड तात्यो। अनि पछि हेर्छु भिडियो हेर्छु सबै हाम्रै केटाहरू छन्, अरे यार के यो केटाहरू किन बौलाएको के गरेको, भिडियो हेर्दा त म पिसाब फेर्न जान्छु भनेर भन्दा पनि दिएन, केटाहरू पुरा त्यो अठ्याएर राखेर यताउति गरेर जुन शैलीमा चाहिँ उहाँहरूले चाहिँ गल्ती गर्नुभयो होइन। त्यस कारणले मैले अस्ति होला, अस्ति म भेट्न पनि गएको थिएँ, तिमीहरूले के गर्यो केटा यस्तो गर्नु नहुन्थ्यो भने सर एकपल्टलाई गल्ती भयो, अब जे हुनु हामीबाट गल्ती भयो भनेपछि आइन्दा यस्तो नरे केटा हो, चाहिन्छ भोलि पुण्य गौतम चाहिँदैन तिमीहरूलाई, हरिदास चाहिँदैन, भोलि चाहिँ हामी नै हो त तिमीहरूको फेरि भ्युवर्सबाट त खाने त दाना पानी त हामी नै होला। त्यस कारणले यो जुन गर्यो एकदम गलत गरेको छौ, यो नगर भन्दाखेरि उनीहरू पनि रियलाइज गरेका छन् होइन। अब आइन्दा म यहीँबाट भन्न चाहन्छु, पुण्यजी यहाँ हुनुहुन्छ होइन, यसरी कहिले पनि नगर्नु, हामी एक ढिक्का, हामी सबैजना हामी सहकार्य गर्नुपर्छ। वैचारिक रूपमा कहिलेकाहीँ होला ठुसठास होला, झिका होला, तर हाथीमाला एउटै हो, सहकार्य गर्नुपर्छ, चाहे सञ्चार होस् चाहे हामी सामाजिक अभियन्ता हौँ, एउटै ढिका हुनु जरुरी छ।
जस्तो हरि सर, तपाईँ एउटा सामाजिक अभियन्ता, उहाँ पनि सामाजिक अभियन्ता, अन्तर्वार्तामै त्यसरी गाली गलौज अथवा हातपात भइरहँदाखेरि अलिकति मिडियामाथि नै प्रश्न चिन्ह खडा भएको भन्ने पनि यो प्रश्न छ।
त्यही त मैले अघि भने नि, युट्युबर र युट्युबर जस्तो नबन्नुहोस् भनेर भन्दैछु त मैले, त्यसरी हुँदै होइन कि एउटा चाहिँ एउटाले एउटा युज गर्यो भने युज एन्ड थ्रो भन्छु म एउटा। जस्तो हिजो कसैले पुण्यलाई युज गर्यो, पुण्यले सौन्दर्यले चाहिँ दुःख पाउँदाखेरि पुण्य होइन, जब अलिकति अगाडि आइसके पछाडि पुण्य चाहिएन, पुण्य भनेको को हो, त्यस्तो खालको नराम्रो अभिव्यक्तिहरू मैले सुनेको छु। पुण्य मेरै घरमा आएर दारी काट्थ्यो, झकेल्थेँ, ए मैसँग जोडेर इन्टरभ्यू दिन्थ्यो, म चाहिँ पैसा नदिए पनि जा जा, कस्तो खालको। यसले गर्दाखेरि के हाम्रो इज्जत छैन, सम्मान छैन। भोलि पुण्यलाई गर्दाखेरि मलाई दुख्छ, किनभने चाहे जेसुकै भए पनि हामी एउटै हो नि त, एउटै हो नि होइन। पुण्यलाई बिच्दाखेरि मलाई दुख्छ होइन, त्यस कारण यो होइन। सबैले उहाँले पनि हिजो पुण्यले त सुख दुःखमा साथ दियो त यतिसँग घटिया भनेको छ, चामलको बोरा अर्काको हुँदाखेरि फोटो खिच्यो भने कस्तो यार, एक बोरा चामल पुण्यले किन्न सक्दैन त, किन्न सक्छ त, त्यो गरेको हो हिजो होइन। त्यस कारणले एकदम जे भएको छ गलत भएको छ, आइन्दा यस्तो खालको कामहरू नहोस् होइन। हेमाजीलाई पनि म के भन्न चाहन्छु भनेदेखि भोलि सबैजना चाहिन्छ, उहाँ पनि सुध्रिनुपर्छ। जे भयो अहिले, जे भइसक्यो यहाँसम्म आउँदाखेरि जे भयो जसो भयो सबैजना चाहिन्छ, हामी सबै एउटै हौँ। त्यस कारणले उहाँ एउटा पीडित हो भनेदेखि पीडित जस्तो व्यवहार गर्नु पऱ्यो। कहिले चाहिँ म के भनेको छ, कहिले चाहिँ म करोडपति बाउको छोरी बनाएको छ, कहिले म डिआइजी बनाइ भनेको छ, कहिले यस्तो खालको घटिया गर्दाखेरि हामी सबभन्दा एक्लै र अहिले उहाँ एक्लिनु भएको छ, एक्लै भोलि एक्लो हुँदा के हुन्छ, डराउनु पर्ने हुन्छ। त्यस कारणले उहाँलाई केही डर छैन, एक्लो हुँदाखेरि त समस्या आउँछ। त्यस कारणले भोलि चाहिएला नि त, कहीँ न कहीँ कुनै कुनै दोबाटोमा गोरेटोमा कसैको न कसैको आवश्यक पर्न सक्ने खालको छ। आजै खरानी बनाएर मेटियो भनेदेखि त भोलि ठाउँ रहँदैन, त्यस कारण ठाउँ राख्नुहोस् भन्न चाहन्छु।
पुण्यजी, जस्तो आज हरि सर तपाईँसँग हुनुहुन्छ, तपाईँहरूको यो कति पछि भेटघाट भयो?
होइन, भेटघाट हाम्रो भइरहेको छ, कमसेकम टेलिफोनमा कुराकानी त दिनमा एकचोटि हुन्छ होइन त?
हुन्छ नै, हुन्छ।
कमसेकम। उहाँ क्रिटिकल हुनुहुन्छ, म चाहिँ उहाँको विषयमा कहिले पनि कुभलो नचिताउँ, नराम्रो नसोचौँ, नराम्रो पनि नबनाउँ भन्न ठान्छु। तर उहाँ चाहिँ अलिक खरो हुनुहुन्छ र कहिलेकाहीँ क्रिटिकल सुझाव सार्वजनिक मिडियाबाट पनि मलाई दिनुहुन्छ।
होइन, सुझाव दिएको मैले त्यसलाई अनुसार नलिनु।
त्यो निम जस्तो तितो तर अमूल्य छ मेरो लागि, उहाँलाई धन्यवाद दिन चाहन्छु।
उहाँहरूको भिडियोहरू चाहिँ कतिको हेर्नुहुन्छ हरि सरको भिडियो तपाईँ?
जरुर एकदम हेर्छु, समय मिल्दाखेरि म उहाँको हेर्छु। उहाँको आफ्नै मौलिक विशेषता छ, प्रस्तुति छ, उहाँको कसैसँग त्यो शैली मिल्दैन। जस्तो उहाँको हाउभाउ कटाक्ष लुवाई खुवाई नै हेर्नुहोस्, उहाँ युनिक हुनुहुन्छ, उहाँ वान पिस हुनुहुन्छ र उहाँ आफ्नै किसिमको त्यो भिडियो छोपेर हेऱ्यो भने पनि हरि उदासी भनेर चिनिन्छ। जस्तो कि पुण्य गौतमको भिडियो हेर्न साथ यो पुण्य गौतम नै हो भन्ने एउटा आइडेन्टिटी आउँछ नि। उहाँको र मेरो छुट्टा छुट्टै तर आफ्नो विशेषता होलान्। र उहाँको एउटा अर्को के छ भने मित्र भनेपछि हुर्कै हुनुहुन्छ, मित्रलाई परेको समस्या दुःखमा उहाँ साथ दिने मान्छे हो, उहाँ मुख लुकाएर हिँड्नुहुन्न, डराउनुहुन्न। अब अलिकति फाइटर टाइपको पनि हुनुहुन्छ, कहिले कतिवटा बाइकले पिछा गरेर भन्नुहुन्छ। यद्यपि उहाँले पनि सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आवाज बुलन्द गरेको मैले पाइरहेको छु र यो सहकार्य हाम्रो जारी रहन्छ। यसको मतलब हरिजीको म ब्लाइन्ड सपोर्टर, उहाँ मेरो ब्लाइन्ड सपोर्टर होइन है।
होइन होइन होइन, त्यस्तो होइन।
र हामीले एउटा भुल के गऱ्यौँ भने उहाँ त अलिक चलाख हुनुहुन्छ, म चाहिँ सोझ हो क्या। जस्तो कसैले आएर आँसु देखायो, रोदन देखायो, पीडा देखायो भने हो क्यारे भन्ठान्ने, अनि त्यो आधारमा त्यसलाई विश्वास गरेर सहयोग पनि गरिहाल्ने। आफू जस्तो छ आफू भलो त जगतै भलो टाइपले म अगाडि बढ्छु। र मलाई चाहिँ कस्तो लाग्छ भने भोल्तेयरले भन्थे क्या, तिम्रो विचार मलाई मन नपर्न सक्छ, तिम्रो विचारको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर फ्रान्सेली दार्शनिक भोल्तेयरले भनेको कुरा यहाँ चरितार्थ हुन्छ। मलाई के लाग्छ भने मैले भुल जरुर गरेँ, गल्ती होइन, नियतवश गल्ती गरेको छैन मैले। भुल कस्तो भने नियत सफा हुँदाहुँदै मान्छे चिन्न मैले भुल गरेछु। सोझो मान्छेलाई जसले पनि घुमाउँछ, जसले पनि थाङ्नामा सुताउँदो रहेछ। म अहिले त्यही चक्रव्यूह र दलदलमा फसेँ। यद्यपि म आधुनिक अभिमन्यु चाहिँ होइन, चक्रव्यूह तोड्छु, तोड्दैछु र बाहिर निस्किन्छु। जहाँसम्म उहाँले कुरा गर्नुभयो, हेर्नुहोस् अब यहाँ थरी थरीका कुराहरू आएका छन्। हिजो के बोल्ने आफैलाई थाहा छैन, हजार जिब्रा छन्, शेषनाग हो, छेपारोले रङ फेरे जस्तो फेरिएको छ। हिजो एकदम आँसुका बलिन्द्र धारा खसालिएको छ, पीडितको विज्ञापन गरिएको छ, आज BMW चढ्ने भनेर फुइँ हाँकिएको छ। कुरा के सत्य हो? दुवै सत्य होइन कि? न पीडित न अरबपति बिचको केही हो कि, अथवा दुवै होइन कि? पुरानो कुरा सत्य हो कि अहिलेको सत्य हो भन्नाले आफ्नै कुरामा कन्ट्राडिक्सन छ, आफैले बोलेको कुरा आफैले खण्डन गरेको छ। यो प्रविधिको जमाना भइदिएको भए त होइन मैले बोलेकै होइन भन्न सकिन्थ्यो, अझ अडियो भइदिए भए त खण्डन पनि हुन्थ्यो होला। भिडियो सहित आएको हुनाले कुन मुखले के बोलियो, यता के बोलिँदैछ भन्ने कुरा चाहिँ हेक्का राखौँ है साथी हो। त्यो पनि धेरै दिन अगाडि हो र 15 दिन अगाडि अस्ति एउटा अपरेसन भयो, तपाईँले देख्नुभयो। कोठा भाडा नतिर्नको लागि एउटा त्यो एक खालको रमाइलो किसिमको ड्रामाबाजी हो। त्यहाँ के भनिएको छ भने ग्यास पनि छैन रे, चामल पनि छैन, खाने केही सामल छैन भनेको छ। 2 दिनपछि फेरि गाडी चढ्छु म त यो हैसियतको भनेको छ। त्यसकारण म कसैको कुरा काट्दिनँ। म हेर्नुहोस्, एउटा मलाई अहिले पनि के खेद र पश्चाताप छ भने म एउटा PhD scholar हुँ, एउटा स्तर भएको मान्छे हुँ। त्यसकारण मैले कलेज पढाएँ भने पनि मानौँ, अब म त्यो कलेज पढाउने काममा त छैन, राजनीतिकमा निरन्तर छु। मैले MA लेभललाई पढाउने हो क्या। अब मैले SLC वा अन्डर SLC कुरा काट्नु परेको छ, मेरो बुद्धि भनेर कहिलेकाहीँ मैले आफैले आफैलाई धिकार्नु पर्ने हो कि, त्यस्तो पनि लाग्छ। खैर,
साथीभाइको सुझाव पनि मान्नुपर्छ। मैले तपाईँलाई मैले भनेको थिएँ, तपाईँलाई त्यो जुन जहाँ तपाईँ बेहोस भएको समयमा म गएको थिएँ नि त, त्यहाँ पनि आएँ नि म आएँ होइन।
आत्मभर्सना, हजुर हजुर आउनुभयो
त्यहाँ आएको बेला मैले तपाईँलाई भनेको थिएँ पुण्यजी भनेर, त्यहाँ पनि मैले सम्झाएको जस्तो लाग्छ मलाई। म अलिकति खरो छु, अलिक खरो ढङ्गले सम्झाएँ होला मैले होइन त। अलिकति त्यहाँ पनि मैले सम्झाएँ, प्रत्येक पटक भेटेको बेलामा मैले तपाईँलाई भनेकै छु, इभन मैले फोनबाट पनि भनेको छु।
होइन, ठुला ठुला मान्छे पनि हामी नै बनाउन सक्छौँ भन्नेसम्म पुगेछ क्या।
ए फोन होइन, फोनमा होइन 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 होइन, मैले भनेको छु पटक पटक भन्दाखेरि उहाँलाई चाहिँ अब खै अब के भनौँ होइन, के खालको हो, के सोझोपन भनौँ या चाहिँ हट भनौँ होइन, उहाँले चाहिँ यस्ता कुराहरूलाई, यस्ता थाङ्ने कुरामा एकदम अल्झिनु भएन। हामी राष्ट्रिय सवालको कुरा गरौँ न, होइन
अब मैले त्यो प्रतिज्ञा लिइसकेँ, स्ट्याटस लेखिसकेको छु।
ओके, जस्तो अब तपाईँले पनि हरि सरले पनि हेमाजीको इन्टरभ्यू हेर्नुभयो होला रिसेन्टलीको, जहाँ चाहिँ उहाँले करोडपति अरबपतिको म छोरी हुँ, म ब्रान्डेड कपडा लाउँछु, म मेरो हैसियत भनेको BMW car चढ्ने हैसियत हो भन्ने कुरा गर्नुभएको छ।
होइन त्यसो
भर्खरै पुण्य सरले पनि त्यो विषयमा कुराकानी गर्नुभयो। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, उहाँ त एकदम हाइफाईकै हुनुहुँदो रहेछ। जस्तो अस्ति भर्खरै हिजो मेरो इन्टरभ्यूमा चाहिँ उहाँले चाहिँ कमेन्टहरू पहिला चाहिँ एउटा के गुरुङ, आशिष गुरुङ भनेर चाहिँ 7-8वटा 8-9वटा चाहिँ कमेन्टहरू आउँथे।
थिएँ, त्यो कसले गर्थ्यो थाहा छैन र मैले केही भन्न पनि बाध्य भएको थिएँ। तपाईँ यसरी फेक आइडीबाट होइन अनुहार देखाएर आउनुहोस्, त्यसपछि थाहा हुन्छ। मैले डिक्ची कुचा जस्तो कुच्याउँछु भनेको छु, कुच्याउँछु पनि होइन, म अर्कै स्वभावको छु, सबैलाई थाहा छ होइन। त्यस कारणले मैले यो भनेको थिएँ र यो चाहिँ उहाँले खुल्लेआम उहाँकै चाहिँ आइडीबाट उहाँले चाहिँ कमेन्टहरू गर्नुभएको छ। यस्तो घिनलाग्दो तल्लो स्तरले गर्ने कमेन्ट गर्नुभएको छ, त्यसरी होइन, त्यस्तो गर्ने होइन होइन। त्यस कारण उहाँले त्यो मैले चाहिँ त्यस्तो खालको मैले पटक पटक उहाँलाई सुझाव मात्र दिएको हुँ, सल्लाह दिएको हुँ होइन। त्यस कारणले उहाँले अझ यो पनि भन्नुभएको छ चाहिँ हरि उदासी मेरो नाम जोडेर चाहिँ भाइरल हुन खोजेको यस्ता खालको कुराहरू पनि आएको छन्। अनि अर्को कुरा आइरहेको छ चाहिँ म चाहिँ अब मेरो इन्टरभ्यू लिँदै भनेर पत्रकारले चाहिँ तपाईँ कहिले मैले त्यसो भनेको छु, कहिले फोन गरेको छु मैले, तपाईँहरू यहाँ हुनुहुन्छ, कहिले मैले लौ न मेरो इन्टरभ्यू लिनु पऱ्यो भनेर मैले कहिले पनि नेभर कहिले पनि भनेको छु। मेरो आफ्नो छुट्टै आइडी छ, म आफ्नो आइडी बनाइसकेको व्यक्ति हुँ होइन। यहाँ आएर चाहिँ मलाई अनुहार देखाउनु छैन अहिले त, किनभने एउटा सामाजिक कुरामा छिर्नुपर्छ। हिजो पनि एउटा सामाजिक भित्रैको मान्छे हुँ, अहिले पनि सामाजिक भित्रैको मान्छे भनेर मात्रै मैले यो कुरा बोलेको हुँ। उहाँले जुन यस्तो खालको चाहिँ एउटा कमेन्ट गर्नुभएको छ, अरूलाई चाहिँ नाम लिँदा पनि साइबर क्राइम लाग्ने रे, आफूले चाहिँ खुल्लेआम डिआइजी बनाउँदै हिँड्यो भनेको छ, कहिले के बनाएको छ, कहिले के बनाएको छ, अर्काको नाम जथानाम तथानाम बोलेपछि त्यो साइबर क्राइम लाग्ने। कानुन एक्लो हुन्छ, कानुन कसैको बाउको सम्पत्ति हो? कानुन चाहिँ त्यो के हिमालय खल्तीमा राखेको चाहिँ खल्तीमा राख्ने हो कानुन? कानुन हामीलाई पनि थाहा छ। मैले भने म पनि लको स्टुडेन्ट भन्ने भनिरहेको छु, कानुन मलाई पनि थाहा छ होइन। र अर्को कुरा कसैले पनि त्यो नाङ्लो ठटाएर चाहिँ हात्ती तर्सने कोसिस नगरे हुन्छ। हरि उदासी खरो पनि छ र दह्रो पनि छ होइन। परेको बेलामा अन्याय गर्दैन, अत्याचार गर्दैन, जब परेपछि भिडेपछि थाहा हुन्छ।
जस्तो हरि सर, उहाँले हेमाजीको नाममा पनि उजुरी दिनुभएको थियो, ठाडो उजुरी दिनुभएको थियो, तर प्रहरीले उहाँलाई नियन्त्रणमा लिने अथवा त्यो सोधपुछ गर्ने अथवा जुन कानुनी दायरामा ल्याउनु पर्ने हो त्यो ल्याएन भन्ने कुरा पनि छ। यो विषयमा चाहिँ के हो तपाईँको भनाइ?
अब यस्तो छ, एउटा बच्चा छ उहाँसँग, दुईवटा बच्चा छ, सायद यो बच्चाको कारणले होला धेरै अगाडिदेखि पनि यो बच्चाको बच्चा उहाँले त्यो बच्चालाई बिचरा त्यो बच्चाहरूलाई घिसार्ने यो गर्ने त्यो बाल एउटा अधिकार हुन्छ नि, त्यो बच्चाहरूको दिमाग के होला, मनस्थिति के होला, एउटा कुरो त्यो छ एउटा कुरो। अनि अर्को कुरो चाहिँ अब उहाँलाई लाग्दो हो अरे यार म उहाँ प्रहरी प्रशासन चाहिँ त्यो ढङ्गले छुट दिइरहेछ, अब उहाँलाई लाग्दो अरे म डिआइजी बनाउने मान्छे त यार मलाई कसले गाह्रो छ, कानुन डिआइजी बनाउनु त म जस्तो मान्छेले कसले समाउनु सक्छ, को छ भन्ने खालको पनि होला, घमण्ड होला होइन। त्यस कारणले हो कि अब यो प्रशासन जान्दछ, यो त अचम्म लागिरहेछ, म त छक्क पर्छु कि अब हामीले बोल्दाखेरि साइबर क्राइम लाग्छ अरे, एउटा प्रहरी प्रशासनलाई चाहिँ म डिआइजी बनाउँदा भने कानुन त लाग्दैन र त। वाह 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 वाह, प्रहरी प्रशासन अचम्म लाग्छ। अरू कतिपय त म नाम लिन्न होइन, प्रहरी प्रशासन नै उहाँको अनुहारदेखि डराउने हो क्या?
फेरि त्यहाँ संवेदनशील कुरा छ, राज्यको डिग्निफाइड गरिमामय व्यक्ति आउँछन् जान्छन्, सेकेन्डरी कुरा हो। प्रहरी प्रशासनमा घुसखोरी चल्छ, 40 लाख रुपियाँ खर्च गर्नुपर्छ भन्ने म्यासेज दिन खोजिएको छ।
40 लाख कुरा भनेपछि
हामी भन्न चाहन्छौँ प्रहरी प्रशासनको यसबारे राय के छ? उसले यो इन्टरभ्यू हेरेको होला, सुनेको होला, हामीलाई कसैको झोसपोल गर्नु छैन, हामी राज्य पनि होइनौँ, तर यो त राज्य स्तरमा तानिएको कुरा हो नि त।
देखेको होला, कानुनभन्दा माथि गएका कुराहरू छन् यो कुरा भनेको
या त को प्रहरी एसएसपीबाट डिआइजी बनाइयो त्यसको प्रमाणित गर्नु पर्यो हो, या त असन्तुलित मानसिकताको आधारमा बकबक गरेको कुरा प्रमाणित हुनु पर्यो, दुईटा कुरा हो।
हो, प्रमाणित दुईवटा कुरा हुनु पर्यो, दुईवटा कुरा हुनु
त्यस कारणले गर्दाखेरि राज्य विरुद्ध घृणा फैलाउने, राज्यलाई एकदमै गृह मन्त्रालय, यो सरकार, यो राज्यप्रति नै अनास्था फैलाउने अनि त्यत्रो पहुँचवाला हुँ भनेर देखाउने सिलसिलामा प्रहरी प्रशासन, राज्य प्रशासन निकम्मा हो, घुसखोरी चल्छ भने जस्तो गलत म्यासेज दिन खोजिएको छ। होला, दुधले धोएको भनेका छैनौँ, कमजोरी होला। हामीलाई अब जनताले सूचनाको हक राखे, कुन डिआइजी, कुन प्रसाद बहादुर राज को हो त्यो, कुन राम श्याम हरि कृष्ण को हो त्यो, कसलाई बनाइएको हो त्यो जान्नु पर्यो। मित्रहरू, तपाईँहरूले को हो उहाँको नाम भनेर एकचोटि माग्नु पर्यो।
त्यो गर्नुपर्ने स्थिति देखिन्छ। किनभनेदेखि यो त खुल्ला, किनभने कानुनभन्दा माथि हामी कोही पनि छैनौँ, कानुन कोही छैन होइन, कोही छैन
सूचनाको हक, राइट टु इन्फर्मेसन। को त्यो डिआइजी अहिले त रिटायर हुनुभयो कि एआइजी हुनुभयो कि न आइजी नै हुनुभयो कि अथवा कहाँ हुनुहुन्छ, उहाँको नाम सोधियोस् कृपया, को हो त्यो व्यक्ति।
होइन। कस्तो शक्ति रहेछ त।
ओके, अब हामी कुराकानीको अन्तमा छौँ र अन्तमा तपाईँहरू दुईजना जो अब एकलाई पढ्दा अर्कोले जुन समस्या पर्दा चाहिँ तपाईँहरूले साथ दिइरहनु भएको छ, यो नै सायद राम्रो पक्ष हो तपाईँहरूको। तपाईँहरू सामाजिक अभियन्ता, एउटा युट्युब मिडियाको लागि, मैले पहिला पनि भनेको थिएँ, युट्युब मिडियाको लागि शाहरुख भने पनि सलमान भने पनि तपाईँहरू नै हो र यसरी नै सम्हालिएर अगाडि बढ्नुहोला, एकले अर्कालाई पढ्दाखेरि सहयोग गर्नुहोला। तपाईँहरूको यो जुन भावना छ यो यो अझै प्रगाढ होस्, कहिले नटुटोस्।
होइन, रहन्छ रहन्छ रहन्छ, यो त कल्पनै गर्नु पर्दैन। जस्तो भने मैले भने नि, त्यही दिन पनि सोध्नुभयो भने जब यहाँ चाहिँ भइसके पछाडि मलाई त थाहा, म व्यस्त, म थाहा छ तपाईँहरूलाई थाहा छ मेरो टाइम कति बिजी हुन्छ, यस्तो व्यस्त समय कसैले जोडिदिएका छन् म भाइरल हुनलाई चाहिँ गर्नलाई भनेर भनिदिन्छन् होइन। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म भाइरल हुने व्यक्ति रहेछु होइन, त्यस कारणले होइन, किनभनेदेखि म त्यस्तो अवस्था पनि पुण्यलाई हुने बित्तिकै मैले कल गरेको थिएँ, उहाँलाई कल गरेँ, कल के पुण्यजी के भयो भने पनि यस्तो यस्तो भयो भने म आउँछु आउँछु भन्यो भने फोनमा पनि, अनि हिजो पनि के छ स्वास्थ्य के छ भने उहाँ चाहिँ म हिजो भेट्ने कोसिस गरिरहेको थिएँ, मैले हिजो भेट्ने कोसिस गरिरहेको थिएँ होइन होइन।
अब यस्तो प्रेमजी, तपाईँ एउटा जिम्मेवार पत्रकार हुनुहुन्छ, पढेलेखेको हुनुहुन्छ, अत्यन्तै गम्भीर हुनुहुन्छ। तपाईँ कुनै सस्तो लोकप्रियता र पब्लिसिटी स्टन्टमा विश्वास गर्नुहुन्न। तपाईँ लङ रेसको घोडा हो, लामो लक्ष्य लिनुभएको छ। तपाईँहरू सबै म्याराथन धावक हो। मैले प्रेमजीको नाम लिएँ होला, जनकजी, हाम्रो अर्को साथी बुढाथोकीजी, सबैलाई म भन्न चाहन्छु, तपाईँहरू जो एउटा टिममा हुनुहुन्छ, तपाईँहरूको उत्तरोत्तर प्रगति होस्। तपाईँहरू ज्यादै प्रतिभाशाली हुनुहुन्छ र जिम्मेवार पनि हुनुहुन्छ। र म भन्छु, आज कर्पोरेट मिडियाले तपाईँहरूमाथि जुन ढङ्गको एउटा कुरा गरिरहेको छ, त्यसलाई व्यवहारबाट स्पष्टीकरण दिनु पर्यो कि सोसियल मिडिया अति जिम्मेवार छ, सोसियल मिडिया सामाजिक छ, सोसियल मिडिया साँच्चै व्यक्तिको मर्यादा र व्यक्तिको इज्जतमा धावा बोल्दैन, सोसियल मिडियाले अरूको जीवधनको रक्षा गर्छ, सोसियल मिडियाका मान्छेहरू रणसङ्ग्राम गर्दैनन् भन्ने कुरा व्यवहारिक ढङ्गले प्रमाणित गर्नुपर्छ र तपाईँहरू जस्तो जिम्मेवार मान्छेले यसलाई स्थापित गरेर छोड्नुहुनेछ, मेरो विश्वास हो।
हस्, thank you so much यहाँहरू दुवैजनालाई टाइमको लागि, यो समयको लागि धेरै धेरै धन्यवाद। फेरि कुरा गरौँला अर्को कुनै भेटमा। हस्, धन्यवाद।
Thank you so much, नमस्कार।
Thank you so much. हस्, धन्यवाद।